हेलो सेवा सेवारो साथीहरू, नमस्कार सबैजनालाई। मेरो फर्स्ट, एकदमै फर्स्ट भिडियोमा। अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि वन जाँदैछु बाख्रालाई घाँस ल्याउनु। बाख्रा त धेरै छैन, दुई तिनवटा छ, र पनि अब चराउने चलन छैन हाम्रोतिर होइन। जति भए पनि अब घाँसै काटेर खुवाउने चलन छ, त्यही भएर जाँदैछु। अनि म चाहिँ हँसिया, नाम्लो डोरी होइन। अनि म चाहिँ एक्लै होइन, फेरि मेरोमा साथी पनि छ, साथीसँग जाँदैछु। अब घरैदेखि भिडियो बनाउँदै गरेको खै के मिलेन मिलेन, अलिकति भएन रहेछ भिडियो, त्यही भएर आधी बाटोबाट बनाएँ। हेरेर साथ दिनु होला। अनि फर्स्ट टाइम, एकदम फर्स्ट टाइममा मैले यसरी रेकर्ड गरेर बनाएको, थाहा छैन कसरी कस्तो हुन्छ, हेरेर कमेन्ट मन पऱ्यो लाइक गरिदिनु होला है। अनि मेरो साथीको घर आइपुग्यो। डल्ले खोर्सानी फलेको रहेछ त ओइ, डल्ले खोर्सानी भन्दा पनि यो पनि फलेको रहेछ त ओइ। आमामामा, ल हेर्नु है साथीहरू, मेरो साथीको घरमा खोर्सानी कलिलो चाहिँ सेतो अरे, अनि पाक्दा चाहिँ रातै हुँदो रहेछ, खतरा पिरो हुन्छ अरे। डल्ले खोर्सानी पनि फलाएको छ, एकदम जाँगेरले छ के। घरमा कति राम्रो फुल फुलेको छ। अस्ति यहाँको भिडियो बनाएको कि नबनाएको? बनाएको नि। हेर्नु कति राम्रो फुल फुलाएको छ। बिरुवा मन पऱ्यो भने भन्नु है, म होम डेलिभरी त गर्न सक्दिनँ, बिरुवा चाहिँ मागिदिन सक्छु ल। मेरो साथीकोमा कस्तो राम्रो राम्रो फुलेको छ हेर्नु त। वा कस्तो राम्रो छ नि। ऊ काम गरिरहेको छ, उसको कामै सकेको रहेनछ। म भिडियो बनाउँदै बसिरहेको। ल ए लाग्यो ए फेरि जङ्गल चाहिँ यता माथि जानुपर्ने ल, यता माथि चुलीतिर। बाटो त फेरि राम्रो छ नि, यो कहाँ जाने बाटो पो है?
काठमाडौँ जाने।
काठमाडौँ जाने के भन्छ, मदन भण्डारी राजमार्ग है यो चाहिँ ल।
चुरी।
मेरो साथीको घरको आँगनैबाट जान्छ। अनि भोलिपर्सि यो बाटो
खानेकुरा खाँदै आउनु हामीले। पानी रेडी बनाएर राखिरहेको छ मेरो साथीले।
हिँड्नुभयो भने यहाँ मिठाई छोडेर जानु होला होइन। आउँदा जाँदा हामी छौँ।
पानी पनि थुपारिरहेको छु।
मेरो साथीले चाहिँ पानी, चिसो पानी फ्रिजमा राखेर बेच्दै बस्छिन् अरे, हेरेर यहाँ किनेर खाएर लगेर जानु होला है एकदम। अब यता उँधो चाहिँ होइन, यता उँभो चाहिँ हो हाम्रो बाटो ल। अब चुली जानुपर्ने हो, अनि कता अब काठमाडौँ जानु होइन घाँस काट्न, त्यही भएर यता उँभो ल हाम्रो बाटो चाहिँ।
ल जाँदा पनि हुन्छ, काठमाडौँमा बेच्दा हुन्छ घाँस।
अनि हामी चाहिँ यता।
यस्तो गरेर काट्ने सराम सराम सराम।
हँसिया पनि छ, डोरी पनि छ।
काठमाडौँ गएर बेच्ने घाँस अब।
ल ए लाग्यो है उकालो। सास बढ्छ र फेरि बोल्न सक्दिनँ कि म, त्यही भएर माथि डाँडामा निक्लेपछि बोल्छु ल। त साथीहरू यस्तो फुलेको देख्दाखेरि दसैँ आएको फिल हुन्छ कि हुँदैन हजुरहरूलाई? मलाई त साह्रै दसैँ आए जस्तो लाग्छ हौ, तिहार आए जस्तो लाग्छ। हेर्नु बाटोमा फुलिरहेछ, बाटो बाटोमा हेर्नु न यस्तो यस्तो फुल फुलेको हुन्छ। हाम्रो गाउँ हो नि त, गाउँमा त के के पो पाइन्छ त, फ्रीमै हेर्न पाइन्छ। मेरो साथी चाहिँ अम्बक टिप्नु गएको अरे ल, आफू चाहिँ सास बढेर हैरान। छिटो लिएर आऊ है। मेरो फर्स्ट, एकदमै फर्स्ट भिडियोमा होइन, आफूले रेकर्ड गरेर बनाएको। अनि रेकर्ड गरेर त बनाउनु होइन, तर बोल्दा के बोल्नु अनि के देखाउनु भन्ने कस्तो के त्यो आइडिया नभएको मान्छे परेँ म चाहिँ, एकदम फर्स्ट टाइम भएर। त्यही भएर म तपाईँहरूलाई केही पनि देखाउँदिनँ, केही पनि भन्दिनँ, जे जे देखाउँछु त्यही त्यही हेर्नु ल। म घाँस काट्नु गएको खासमा भन्नुपर्दा चाहिँ आज मेरो साथीसँग।
अम्बके
जुठो लाएर ल्याएको कि जुठो टिपेर?
यो हौ, के पो उयोले टोकेको चरा।
ए ल हिँड माथि बसेर खाऊँ न।
कहाँ पुग्यो? मिठो रहेछ हौ।
हेर्नु साथीहरू, जङ्गलमा त के के खानु पो पाइन्छ त, बाटो बाटोको टिप्दै खायो है, अम्बक टिप्यो अर्काको बारीको
चलो।
भरे
ए चोरेको त नभनौँ न हौ,
निम्बुको अम्बक भरे हात भाङ्गे होला।
यस्तै हुन्छ के गाउँघरमा, सहर बजार जस्तो हुँदैन। जे कुरा पनि पैसा पैसा भन्ने होइन।
यहाँ कुसुम
मन परेको कुरा देख्यो भने खायो टिपेर। अनि अब त्यत्रो
जमीले कम्प्लिट खाइरहेको छ, साथीले कम्प्लिट खाइरहेको छ।
ल ए पस्यो है चुली पस्यो है। हा हाम्रो त जङ्गल पनि कति राम्रो हुन्छ हौ साथीहरू, हेर्नु न हौ। यस्तोलाई पनि जङ्गल भन्नु र चिया बगान जस्तै छ नि, हेर्नु त।
के थाहा भन्दा
तर यहाँ चाहिँ फेरि घाँस मात्रै पाइन्छ नि, दाउरा चाहिँ सिन्का पनि पाइँदैन होइन। हावा चल्ने बित्तिकै यहाँ मान्छे रुखभन्दा धेरै जङ्गलमा मान्छे हुन्छौँ। अनि त्यही भएर जङ्गलको दाउराको लागि चाहिँ निकै टाढा जानुपर्छ कि होइन।
कस्तो देख्दैछु
अनि टाढा जानुपर्छ। यो चाहिँ घाँसको लागि स्याउलाको लागि मात्रै हो। यहाँ चाहिँ अलिअलि च्याउ पनि पाइन्छ अरे, पलाउँदैछ अरे। चल है बस्नुपर्छ होला। हेर्नु है पारी थोरै थोरै राम्रो देखिँदो रहेछ अलिअलि। है हाम्रो खाजा ल यो चाहिँ
ल पसिना पनि आयो,
मैले पनि लिएँ एउटा, मिठो मिठो छ अरे छन चाहिँ।
खल्लो रहेछ यो चाहिँ। पैसा दिनु छोराले अब त पैसा पेपर त
पेपर नभएर आनन्दले हावा पनि चल्छ, यस्तो मिठो हुन्छ होइन।
कस्तो मिठो आयो अब। घाँस नबोकी यिनीहरूलाई आराम गरिरहेको छ।
घाँसै नकाटी होइन।
हेर्दै छ झन् घाँस जङ्गल जानुलाई
अब घाँस काट्न रेडी।
कम्मरमा पटुके, कम्मरमा पटुके, कम्मरमा डोरी लगाऊ।
हाम्रो पटुकी यही हो ल साथी हो।
पूजा सिसले अब पटुके लायो।
के गर्नु दुखी जिन्दगी भन्नु पनि नमिल्ने, रमाइलो छ यतिको।
आज चाहिँ
आफ्नो मर्जीले गर्न परेको छ, खान पाइएको छ।
म चाहिँ खाँदै बोल्दै
कोही कोही चाहिँ फेरि खाएर अघाउँदैन ल, सबै खायो अम्बक पनि आफै।
पिटिकै खाएन, दारेन
मलाई त चखायो मात्रै।
निलो मात्रै मुखले चपाएर खुवाएको।
ल Ready, let's go.
Let's go. अब यता
अब त्यो अलिअलि नजरा हेर्नु है हाम्रो वन जङ्गलको पनि साथीहरू। हामी दाउरा खोज्नु जाँदाखेरि चाहिँ पर त्यो डाँडा देखेकोमा पुग्नुपर्छ नि फेरि। हल्का हल्का नजरा हेर्नु ए, सबै त देखाउनु सक्दिनँ म। देखाउ त ल। यो एकदम झापाको फेमस च्याउ हो, तर सिर्फ झापाभित्र मात्रै ल, अरू ठाउँमा चाहिँ पाइँदैन नि।
यो च्याउ
यो जति खोजे पनि नपाइने चिज। अलिकति देखाउ न, एकदम मिठो अर्ग्यानिक पनि हो है।
अर्ग्यानिक सफा पत्ता कुहिन्छ
झापामा मात्रै सिर्फ, झापा पनि सबै झापामा नपाइँदो रहेछ है। झापाको मान्छेहरूले नि के हो त्यो भनेर सोधिरहेको देख्छु सुन्छु म, कस्तो हुन्छ भनेर। यो च्याउ हो ल, च्याउ हो गाइस। ऊ त एकदम एट गाइस त भन्दिनँ म त।
बढ्छ।
कति कुट्नुपर्ने हो आज?
आज
मान्छे मात्रै छ मोटा मोटा,
मान्छेको दाम लाग्यो भने।
बाख्राहरू सुकेर हड्डी छाला होइन। यस्तै छ ल हाम्रो चाहिँ गाउँले जीवन। अब चाहिँ म च्याउ नटिपी नसक्ने भएँ कि, साह्रै राम्रो देखेँ होइन। हेर्नु त कति सफा सफा के, फेरि अहिले पानी परेको छैन नि त हाम्रोतिर, त्यही भएर कति सफा सफा हुन्छ। नत्र त यो त माटोमा हुने चाहिँ हो नि त, माटै माटो हुनुपर्ने हो। हेर्नु यस्तो सफा हुन्छ क्या, कति क्युट क्युट सा हुन्छ हेर्नु न है। तपाईँहरू पनि आउनु ल भोलि पर्सि, म पकाएर टिपेर यसरी खोजेर खुवाउँछु ल। टिप्न त टिपेँ हेर्नु न, यति मात्रै फेरि अब हो न झोला छ फेरि, खै कसरी बोक्ने होला के। मेरो साथीले छोडेर फेरि कहाँ पुग्यो मलाई। टिप न, मेरो त एउटा हातमा फोन अनि एउटा हातमा च्याउ, हँसिया त्यही माथि होइन। योभन्दा बिजोगको अवस्था त कहिले पनि हुँदैन होला। घाँस देख्छु त्यतिखेर फेरि काट्नुपर्ने अवस्थामा चाहिँ हातभरि के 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 छ, खाली छैन।
चियाको तर जरा भेटेको छु। ए ओइ कत्रो किरा।
च्याउ त रहेछ हौ यहाँ त, कति रहेछ च्याउ।
सपुरेको भनेर मजाले उखाल्नु खोजेको, हेर न छोडिदिनु
यत्रो भइसक्यो। आमामा, साँच्चै भनेको साथीहरू यति धेरै रहेछ च्याउ हो। मैले अहिलेसम्म यसपालिको च्याउ खाएको थिइनँ नि त, अस्ति चाहिँ खाएको थिएँ, अनि यसपालि खाएको थिइनँ। अनि मैले खाएको छुइनँ भनेर मेरो साथीले एकदम ज्यान दिएर चाहिँ मेरो लागि खोजिरहेको छ होइन। म चाहिँ फोन पक्रिनुले गर्दा एउटा हातले फोन एउटा हातले च्याउ, कति पनि टिपेको छुइनँ खासमा भन्नुपर्दा। बिजोग छ मेरो हो, त्यति सजिलो रहेनछ साथीहरू भ्लग बनाउन। अर्काको हेरेर ए भन्न मात्रै रहेछ। अब चाहिँ म कसैको त्यस्तो भन्दिनँ ल, मेरो पनि माया गरिदिनु ल भन्दै भन्ने बेला भएको छ क्या अहिले चाहिँ। बिजोग छ बिजोग। च्याउ पनि लोभ लाग्छ, अनि उता भिडियो पनि बनाउनु मन लाग्छ, अनि त्यही माथि झोला नलिएको अवस्था होइन आज। अनि भेटिनु पर्ने फेरि यतिखेरै च्याउ पनि नदेखेको भए नि हुने नि कति क्या। वा, अनि यस्तरी भेटिन्छ च्याउहरू होइन, अनि त्यो पनि यति सफा हुन्छ कि त्यो क्युट क्युट।
पानी नपर्छ
पानी परेको छैन नि त साथीहरू अहिले हाम्रो गाउँमा ठाउँमा, त्यही भएर यस्तो सफा सफा च्याउ हुन्छ कि, त्यही भएर कसरी छोड्नु के, टिप्नै पर्यो।
मेरो चाहिँ हेर।
एउटा हातमा फोन छ, अर्को हातमा च्याउ। साथी यस्तो सफा, यो माटोमा हुने च्याउ हो कि नत्र पानी परेको हुनु भने नि हेरै नसक्नु हुन्थ्यो होइन। तर अहिले त यस्तो सफा छ नि, हेर्नु न, यस्तो सफा छ क्या, राम्रो छ, मिठो हुन्छ, मिठो मिठो। ल है साथीहरू, मैले चाहिँ बल्ल बल्ल दुई मुठा काटेँ, दुई मुठा जति काटेँ होला होइन। नसक्ने रहेछ क्या गर्मी, साह्रै गर्मी हो। दिन त शीतलै छ आज त, हिजोको हेरी त होइन। बाख्रा पनि धेरै छैन नि त मेरो त। अनि मेरो साथीको चाहिँ धेरै छ, अनि उसले त घाँस पनि धेरै काट्छ, छिटो पनि गर्छ, अनि धेरै पनि बोक्छ उसको। ऊ चाहिँ उसको भारी पुगेको छैन अरे, काट्दै छैन अझै पनि पर। म चाहिँ धेरै नलाने, गर्मी पनि भयो साह्रै। दिन त शीतलै हो हिजोको हेरी त, तर काम गराइ भएर होला गर्मी भयो कि। अनि फेरि फर्स्ट टाइम मोबाइलमा यसरी मोबाइल बोकेर जङ्गल कुदाइ हो, भिडियो बनाउँदै। म त त्यसै पनि छोडिएको छोडिएको यहाँ कति दुःखले बनाइरहेको छु, के भन्नु र। हेरेर माया गरिदिनु होला है। ल साथीहरू, भारी बोकेर पनि घर लाग्यो होइन। घाँस पनि साह्रै धेरै काटेको छु मैले त। गर्मी साह्रै छ गर्मी, अघिसम्म शीतल थियो, घाम लागेको थिएन, धुम्मिएको थियो। अहिले त पुरा एकदम टन्टलापुर घाम लागिरहेको छ होइन। त्यही भएर फटाफट ढिला नगरी अब घर जाने कुद्ने क्या स्पिड। आज फेरि खै भिडियोको तालमा कि के भएर हो, बाहिरबाट सर्ट लगाउनु नि बिर्सेछु होइन। त्यो अलिक मेरो साथी चाहिँ फेरि माथि कहाँ च्याउ खोज्दैछ ऊ हो। आऊ के, म चाहिँ बाटोमा निस्किसकेको छु। अब चाहिँ ननस्टप घर जाने होइन। यस्तो घाम छ हेर्नु न, यस्तो घाम छ, कसरी भिडियो बनाउनु क्या नि बाटोमा। त्यही भएर म चाहिँ सरासर घर जान्छु नि एकैचोटि। आजको मेरो भिडियो पनि लगभग यति नै होला सायद। कस्तो लाग्छ हेरिदिनु, अनि राम्रो नराम्रो जस्तो लाग्यो भने कमेन्ट चाहिँ छोडिदिनु ल, मलाई थाहा होस् न है।
मैले कस्तो गरेछु, मेरो फर्स्ट भिडियो कस्तो लागेछ हजुरहरूलाई भन्ने कुरा है, त्यति गरिदिनुहोस् न। अनि सबैजनालाई माया माया। मेरो साथी पनि आइपुगे, च्याउकै धुन्छ के उसलाई चाहिँ। ल ल, हाम्रो गाउँको नजारा भन्दा पनि जङ्गल घारी मात्रै छ होइन, त्यही माथि घामले गर्दा मैले राम्रो देखाउन पनि सकिनँ। बल्ल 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 घर आइपुग्यो है हामी चाहिँ। बस है गएको, म चाहिँ लागेको, मेरो त घर चाहिँ अलिक तलतिर हो नि त, त्यही भएर म चाहिँ ओह्रालोमा अब गुटुङ टुङ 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 कुदेर जान्छु। मेरो घर टाढा छैन, उहीँ नजिकै हो। ल है साथीहरू, अघि जहाँबाट स्टार्ट गरेको थिएँ त्यहाँ आइपुगेँ। ल अब चाहिँ यति नै मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, लाइक कमेन्ट गरिदिनु है, ड्याङ कि ड्याङ पारेर म छु नि हेर्नै पर्ने है साथीहरू। बाई।